अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। यो हाम्रो समितिको माताधिकार र यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ। त्यो जवाफ चाहिँ म अर्को समितिको बैठकसम्म राष्ट्र ब्याङ्कलाई पत्रचार गरेर यो चाहिँ रिपोर्ट यो समितिमा चाहियो। सभापतिज्यूलाई मैले त्यो अनुरोध र अपिल गरेँ। यो घुसको बार्गेनिङ भइराखेको छ नीतिगत रूपमा, जसरी तपाईँको नेपालको एउटा व्यवसायलाई ठप्प पार्ने, अन्डर टेबल मनी लिने जुन नीतिका साथ यो पत्र गएको छ। नेपाल राष्ट्र ब्याङ्कको राष्ट्र ब्याङ्क ऐनले स्पष्ट के भन्छ भने विदेशबाट नेपालमा कति पैसा ल्याउने, कसले ल्याउने, कहाँ ल्याउने, त्यसको रेकर्ड राख्ने, त्यसलाई अनुमति दिने पूर्ण अधिकार चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई हुन्छ। तर हिजो मात्रै भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नु। यो किन भनियो भने सङ्घीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। अमेरिकाको र नेपालको सम्बन्ध कूटनीतिक सम्बन्धको कुरा गर्दा 2004 साल फागुन 6 गतेका दिनमा कूटनीतिक सम्बन्ध सुरु भएको। 2000 विक्रम सम्वत 2015 साल मङ्सिर 29 गते चाहिँ हामी संयुक्त राष्ट्रको सदस्य भएका छौँ। र त्यो अमेरिका हो जब राजा महेन्द्र र राजा वीरेन्द्र भ्रमण जाँदा सिङ्गो देश नै बन्द गरेर स्वागत गरेको अमेरिका हो। स्वयं राजा वीरेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, महेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति र त्यो अमेरिकाको सार्वजनिक छुट्टी दिएर भ्रमण गरेको देशमा आज हजारौँ लाखौँ नेपालीहरू अमेरिकामा बस्छन्। आज तिनीहरूको शिर निहुरियो कि निहुरिएन? त्यो भए हुनाले मैले अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू। अब यहाँ अचम्मको कुरा के भयो, अर्को पनि यही सम्बन्धी विषयमा यो पैसा त नेपाल ल्याउने त चाहे त्यो विभिन्न एनजिओको तर्फबाट होस्, चाहे तपाईँको आइएनजिओको तर्फबाट होस्, चाहे कुनै व्यक्तिले पैसा नेपाल ल्याउँदाखेरि यो समिति नै जवाबदेही हुन्छ, किनकि राष्ट्र ब्याङ्क हाम्रो समितिको माताहतमा पर्छ। नेपाल राष्ट्र ब्याङ्कले अनुमति दियो भनेपछि मात्र नेपाल पैसा ल्याउन पाइन्छ, होइन भने पाइँदैन। हाम्रा कानुनले हामीलाई स्पष्ट भनेको छ। करिब करिब अमेरिकाको तपाईँको अमेरिकन संसदको सभामुखसम्म माइक जोनले हालै आफ्नो सम्बोधनमा 5 मिलियन डलर होइन, झन्डै 100 मिलियन डलर नेपालमा धर्मान्तरणको लागि ल्याएको छ। यी देश बेचुवाहरू, धर्म बेचुवाहरू को को हुन्, यसको स्पष्टीकरण चाहिन्छ यहाँ। किनभने धर्मान्तरण गर्नका लागि आज यो देशको संस्कार र संस्कृति मास्नका लागि यसरी पैसा ल्याउने को हुन्, यसको जवाब राष्ट्र ब्याङ्कको गभर्नरले यहाँ आएर दिनुपर्छ। किनभने कि त रेकर्डभन्दा बाहिर आयो भने त्यसलाई पक्राउ गरेर जेल हाल्नुपर्छ। अहिले पनि राष्ट्र ब्याङ्कको अनुमति बिना कुनै पनि विदेशी डलरहरू नेपाल ल्याउन पाइँदैन भने यो के का लागि ल्याइयो, यो पनि जवाब चाहियो सम्माननीय सभामुख महोदय। र अर्को अब यो अलि विषयभन्दा फरक एउटा गीत थियो, अमेरिका जाउँ, चीन जाउँ, 60 अरब मागौँ, भारत जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो अब देश छोडेरै भागौँ भन्ने भएको छ। अहिले एमसिसी एमसिसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज हाम्रो देशको पैसा पनि छ एमसिसीमा, झन्डै 19.7 करोड अमेरिकन डलर आजको रेटमा हेर्नेमा झन्डै 21 अर्ब पैसा हुन्छ। त्यो पैसाको आधाभन्दा बढी पैसा अहिले खर्च गरिसकेका छन् यिनीहरूले विभिन्न कम्पनीका नाममा। कार्यालय त यिनीहरूले कहाँ खोलेका छन् हेर्नु भएको छ? होटल ऱ्याडिसनमा, ऱ्याडिसन होइन, याक एन्ड यतिमा। हामी याक एन्ड यतिमा बिचरा हामीहरूले सांसदहरू पनि शुद्ध तलब खाने सांसद चिया खान सक्दैनौँ। त्यस्तो ठाउँमा कार्यालय खोलेर देशको राजस्व लुटेर संसदमा विडम्बना मचाएर आज त्यो एमसिसीले चिलिम देखाएको छ। रोकियो, यो पैसा चाहिँ कसले तिर्ने हो? आज विशाखा योजनामा झन्डै झन्डै अमेरिकाको त के छ पैसा आयो आएन त्यो कुरा उसैले जानुन्, तर हाम्रो करिब करिब त 19.7 करोड अमेरिकन डलर त नेपाल सरकारको पनि त त्यहाँ परेको छ। नेपालका जनताले रगत पसिना एक एक गरेर आफ्नो चिया खाने पैसामा कटौती गरेको ट्याक्सको रुपियाँ त्यहाँ गएको छ। यतिखेर को को हुन् यसका जवाबदेही, यो कसले दिने हो, यो समितिको विषयवस्तु बन्छ। किनभने हाम्रो अर्थव्यवस्था, हाम्रो पैसा त खेर गयो नि, आज लथालिङ्ग भएको छन् ती योजना आयोजनाहरू। यो त भ्रष्टाचार हो, यो सेतो भ्रष्टाचार भयो हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुलदङ्गा गर्ने को हुन्, त्यहाँ के के अर्को मेनिफेस्टो ल्याउने को को हुन्। 2080 साल 9 महिना 12 गते आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर लेखा समितिले पत्रचार गरेको पत्र हो। अहिले पनि के छ भने अर्थ समितिको कार्यक्षेत्र के हो, लेखा समितिको कार्यक्षेत्र के हो, कृषि समितिको कार्यक्षेत्र के हो भनेर हामीलाई स्पष्ट मापदण्ड छ। तर कुन व्यक्तिगत र निजी स्वार्थमा हो, 2080 साल 9 महिना 12 गतेका दिनमा लेखा समितिले एउटा पत्रचार गर्छ। कसलाई भने स्टक एक्सचेन्जलाई तपाईँको यो पत्रचार गर्छ र अनि के गर्छ भने नयाँ कम्पनीहरूको आइपिओ चाहिँ रोक भन्छ सिधै। तर त्यो चाहिँ अर्थ समितिले के भन्छ फेरि यो चाहिँ आइपिओ सञ्चालन गर भन्छ। फेरि यो अर्थ समितिको 2081 साल 6 महिना 6 गते हाम्रो समितिका सचिव रेखा उपाध्याय खनालको पत्रसहित यो गएको छ। अब यसले के समस्या पैदा गर्यो भने 44वटा कम्पनीहरू आज आइपिओ निष्कासन भएको छैन, करिब करिब एक वर्ष डेढ वर्षदेखि एक वर्ष करिब करिब आइपिओ सञ्चालन नै भएको छैन, कटिसक्यो। अनि देशमा उद्योग खोल्ने, कल कारखाना खोल्ने, व्यवसाय गर्ने भन्दा पनि कसको के निजी स्वार्थमा आएको छ, यो चाहिँ लेखा समितिले किन यो पत्रचार गर्यो आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर। अब यसो गयो, यसको चाहिँ स्पष्ट जवाफ पछिल्लोपटक लेखा समितिलाई पत्रचार अब सभामुख मार्फत हुने हो कि यही समितिबाट मार्फत हुने हो कि, यसरी चाहिँ तपाईँको आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर व्यक्तिगत र निजी स्वार्थमा लागेर यो काम नगर्न म अनुरोध र अपिल यो समितिमा निवेदन गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा यो हो। यसले के असर पार्यो भन्दाखेरि 44वटा भन्दा बढी लिस्टेड कम्पनीहरू अब आइपिओ इस्यु गर्नुपर्ने, व्यापार गर्नुपर्ने, होटलहरूको कुरा छ, ऊर्जाको कुरा छ, कति धेरै ठुल्ठुलो कम्पनीहरू नेपालमा आएर हजारौँ मान्छेलाई रोजगारी दिने भनेर बसेका छन्। ठ्याप्प सरकारको एउटा नीतिले गर्दा अब यो के छ, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर अर्कोले पत्रचार गरिदिन्छ। अनि कर्मचारीलाई त पहिल्यै सेटिङ गराइरहेको छ त्यहाँ, किन म यसरी पत्र काट्छु समितिबाट, तिमी देखे जस्तो गर्नु, म के होइन लेखे जस्तो गर्छु भने जस्तो त्यो भन्छ नि कहिलेकाहीँ, तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गरौँ भने जस्तो। अनि त्यस्तो कर्मचारीसँग सेटिङ मिलाएर अनि त्यो उसले नेपाल स्टक एक्सचेन्जको उसले हाकिम साहबले के भन्नुहुन्छ, होइन लेखा समितिको पत्र छ, मैले इस्यु गर्न मिल्दैन, अनि घुस माग्छन् फेरि त्यसले। यो घुसको बार्गेनिङ भइराखेको छ नीतिगत रूपमा। त्यो भएको हुनाले समितिका सभापतिज्यूलाई यो अर्थ समितिको परिकल्पना किन गरिएको हो भने, नत्र भने हामीले उपसमिति बनाउनु पर्ने आवश्यकतै थिएन नि। यस्तै व्यवसायीहरूलाई यसका तपाईँको जति पनि हाम्रो यसको तपाईँको व्यवसायीहरू यो सम्बन्धित क्षेत्रमा अप्ठ्यारो परेका मान्छेहरूको सुन्ने ठाउँ हो यो, उनीहरूको समस्या समाधान गर्ने ठाउँ हो। आज त्यो भएको हुनाले यो समिति जुन आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जसरी तपाईँको नेपालको एउटा व्यवसायलाई ठप्प पार्ने, अन्डर टेबल मनी लिने जुन नीतिका साथ यो पत्र गएको छ, एकपटक चाहिँ सभापतिको ध्यान आकर्षण गराएर यसको जवाब चाहिँ अब माग्नुपर्ने अवस्था छ, सभापति माग्नु होला र यो खुलाउनु पर्ने आवश्यक छ, यो खुलाउनु पर्यो। आज व्यवसाय ठप्प भएको छ, नम्बर एउटा मुद्दा। अर्को चाहिँ हाम्रो अर्थ समितिको काम के हो भने हाम्रो कार्यक्षेत्र छ, राष्ट्र ब्याङ्क हाम्रो माताहतमा पर्छ, अर्थ समितिको माताहतमा, भन्सार अर्थ समितिको माताहतमा पर्छ भने नेपाल राष्ट्र ब्याङ्कको राष्ट्र ब्याङ्क ऐनले स्पष्ट के भन्छ भने विदेशबाट नेपालमा कति पैसा ल्याउने, कसले ल्याउने, कहाँ ल्याउने, त्यसको रेकर्ड राख्ने, त्यसलाई अनुमति दिने पूर्ण अधिकार चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई हुन्छ। तर हिजो मात्रै अमेरिकन राष्ट्रपति, भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नुभयो। यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रष्टै छ। यो किन भनियो भने सङ्घीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। अमेरिका र नेपालको सम्बन्ध कूटनीतिक सम्बन्धको कुरा गर्दा 2004 साल फागुन 6 गतेका दिनमा कूटनीतिक सम्बन्ध सुरु भएको। 2000 विक्रम सम्वत 2015 साल मङ्सिर 29 गते चाहिँ हामी संयुक्त राष्ट्रको सदस्य भएका छौँ। र त्यो अमेरिका हो जब राजा महेन्द्र र राजा वीरेन्द्र भ्रमण जाँदा सिङ्गो देश नै बन्द गरेर स्वागत गरेको अमेरिका हो। स्वयं राजा वीरेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, महेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति र त्यो अमेरिकाको सार्वजनिक छुट्टी दिएर भ्रमण गरेको देशमा आज हजारौँ लाखौँ नेपालीहरू अमेरिकामा बस्छन्। आज तिनीहरूको शिर निहुरियो कि निहुरिएन? त्यो भए हुनाले मैले अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू, यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लागि अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। यो हाम्रो समितिको माताधिकार र यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ। त्यो जवाफ चाहिँ म अर्को समितिको बैठकसम्म राष्ट्र ब्याङ्कलाई पत्रचार गरेर यो चाहिँ रिपोर्ट यो समितिमा चाहियो। सभापतिज्यूलाई मैले त्यो अनुरोध र अपिल गरेँ। र अर्को अब यहाँ अचम्मको कुरा के भयो, अर्को पनि यही सम्बन्धी विषयमा यो पैसा त नेपाल ल्याउने त चाहे त्यो विभिन्न एनजिओको तर्फबाट होस्, चाहे तपाईँको आइएनजिओको तर्फबाट होस्, चाहे कुनै व्यक्तिले पैसा नेपाल ल्याउँदाखेरि यो समिति नै जवाबदेही हुन्छ। किनकि राष्ट्र ब्याङ्क हाम्रो समितिको माताहतमा पर्छ। नेपाल राष्ट्र ब्याङ्कले अनुमति दियो भनेपछि मात्र नेपाल पैसा ल्याउन पाइन्छ, होइन भने पाइँदैन। हाम्रा कानुनले हामीलाई स्पष्ट भनेको छ। करिब करिब अमेरिकाको तपाईँको अमेरिकन संसदको सभामुखसम्म माइक जोनले हालै आफ्नो सम्बोधनमा 5 मिलियन डलर होइन, झन्डै 100 मिलियन डलर नेपालमा धर्मान्तरणको लागि ल्याएको छ। यी देश बेचुवाहरू, धर्म बेचुवाहरू को को हुन्, यसको स्पष्टीकरण चाहिन्छ यहाँ। किनभने धर्मान्तरण गर्नका लागि आज यो देशको संस्कार र संस्कृति मास्नका लागि यसरी पैसा ल्याउने को हुन्, यसको जवाब राष्ट्र ब्याङ्कको गभर्नरले यहाँ आएर दिनुपर्छ। किनभने कि त रेकर्डभन्दा बाहिर आयो भने त्यसलाई पक्राउ गरेर जेल हाल्नुपर्छ। अहिले पनि राष्ट्र ब्याङ्कको अनुमति बिना कुनै पनि विदेशी डलरहरू नेपाल ल्याउन पाइँदैन भने यो के का लागि ल्याइयो, यो पनि जवाब चाहियो सम्माननीय सभामुख महोदय। र अर्को अब यो अलि विषयभन्दा फरक एउटा गीत थियो, अमेरिका जाउँ, चीन जाउँ, 60 अरब मागौँ, भारत जाउँ 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो अब देश छोडेरै भागौँ भन्ने भएको छ। अहिले एमसिसी एमसिसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज हाम्रो देशको पैसा पनि छ एमसिसीमा, झन्डै 19.7 करोड अमेरिकन डलर आजको रेटमा हेर्नेमा झन्डै 21 अर्ब पैसा हुन्छ। त्यो पैसाको आधाभन्दा बढी पैसा अहिले खर्च गरिसकेका छन् यिनीहरूले विभिन्न कम्पनीका नाममा। कार्यालय त यिनीहरूले कहाँ खोलेका छन् हेर्नु भएको छ? होटल ऱ्याडिसनमा, ऱ्याडिसन होइन याक एन्ड यतिमा। हामी याक एन्ड यतिमा बिचरा हामीहरूले सांसदहरू पनि शुद्ध तलब खाने सांसद चिया खान सक्दैनौँ। त्यस्तो ठाउँमा कार्यालय खोलेर देशको राजस्व लुटेर संसदमा विडम्बना मचाएर आज त्यो एमसिसीले चिलिम देखाएको छ, रोकियो। यो पैसा चाहिँ कसले तिर्ने हो? आज विशाखा योजनामा झन्डै झन्डै अमेरिकाको त के छ पैसा आयो आएन त्यो कुरा उसैले जानुन्, तर हाम्रो करिब करिब त 19.7 करोड अमेरिकन डलर त नेपाल सरकारको पनि त त्यहाँ परेको छ। नेपालका जनताले रगत पसिना एक एक गरेर आफ्नो चिया खाने पैसामा कटौती गरेको ट्याक्सको रुपियाँ त्यहाँ गएको छ। यतिखेर को को हुन् यसका जवाबदेही, यो कसले दिने हो, यो समितिको विषयवस्तु बन्छ। किनभने हाम्रो अर्थव्यवस्था, हाम्रो पैसा त खेर गयो नि। आज लथालिङ्ग भएको छन् ती योजना आयोजनाहरू। यो त भ्रष्टाचार हो, यो सेतो भ्रष्टाचार भयो हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुलदङ्गा गर्ने को हुन्, त्यहाँ के के अर्को मेनिफेस्टो ल्याउने को को हुन्, त्यसको चाहिँ त्यो भएको हुनाले हो। अब तपाईँ नै यही हुनुहुँदो रहेछ। त्यो भएको हुनाले यसमा सबभन्दा ठुलो कुरा के भने यो पैसा खेर जान जसरी भएको छ यसको जवाब माग्छु। सभापतिका समितिका सभापतिले समय दिनुभएकोमा धन्यवाद।
यो मान्यज्यू, यो।